यहाँनिर हो यिनीहरूलाई बाँध्ने ठाउँ भनेको। हेलो ब्रो, नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसकेँ नयाँ भिडियो लिएर। सन्चै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु। मलाई पनि अलि सन्चो हुँदैछ भनौँ। आज चाहिँ के देखाउन गइरहेको छ भन्ने लागेको होला। भर्खर सबैलाई गुड मर्निङ। अहिले भर्खर बिहानको 8 बजे। म चाहिँ अब मेरो आफ्नो ड्युटीमा लागिसकेको छु गाइज। म चाहिँ अब ड्युटी के हो भन्ने होला, आज गोरु बाँध्ने ड्युटी छ। म चाहिँ आइसक्यो है अब गोरु बाँध्न। गोरु चाहिँ भित्र छन्, अब चाहिँ यिनीहरूलाई बाहिर बाँध्नु पर्ने हो। मेरो काम चाहिँ त्यति हो, अरू केही छैन। आज बिहानको काम चाहिँ त्यति हो। ल यहाँनिर अहिले चाहिँ देखियो, यहाँनिर भैँसो, वहाँनिर सानो भयो, यहाँनिर थरो, यहाँनिर गाई, यहाँनिर अर्को गाई, यहाँनिर अर्को बाछो छ। यिनीहरूलाई सबलाई अब बाहिर बाँध्नु पर्ने छ। मैले चाहिँ आइसकेँ। यसलाई घाँस हालेर रहेछ अहिले भर्खर। अरूलाई कसलाई नहाले, यसलाई हत्याउँछ नि त, त्यही भएर घाँस हालेको। अहिले दोन छन्। ऊ चाहिँ ठाडो, यो चाहिँ अलिकता दुध दिन्छ। यो चाहिँ हो राङ्गो चाहिँ खुइसक्यो है। ए गइसक्यो, तल पुगिसक्यो भैँसो चाहिँ। यो चाहिँ यहीँ छ बाछो, तल यहाँनिर हो बाँध्ने। फेरि दौड्छ नि यसले नि। यो चाहिँ बल हो, अरू चाहिँ सब गाई, यो चाहिँ राङ्गो थरो हो। यहाँनिर हो यिनीहरूलाई बाँध्ने ठाउँ भनेको। ए यहाँनिर हो, यो उवा छ, सबलाई यहाँनिर बाँध्ने हो। कहाँ छ गल्यो? यसलाई चाहिँ गोडा बाँध्छन् कि के हो भैँसालाई? गल्यो त ऊ छ त। अरूलाई बाँध्दा बाँध्दै उसले चाहिँ दुध खाइराखेको रहेछ क्या। हट, दुध खुवाउँछस्? उसले चाहिँ दुध खुवाइराखेको हो। फेरि सबलाई सक्ने भनेको यही हो, भैँसालाई पनि मार्छ यसले चाहिँ। त्यसपछि भैँसा मार्छ अरू सबलाई। त्यसपछिको डनको हो, त्यसपछिको डन थाहा छैन। यो बाछो हो। सबलाई बाँधेर घाँस पनि हालिसकेँ मैले चाहिँ। ए पराल चाहिँ हालेँ अहिले, किनकि पछि दिउँसो पानी खान्छन्, त्यही भएर सबलाई पराल हालेँ अहिले चाहिँ। ए सबलाई पराल हालेँ, बाँधिसकेर मेरो काम चाहिँ यति हो। अब त्यही होइन, म चाहिँ बिहानभरि यति काम चाहिँ मात्रै हो, अरू चाहिँ के गर्दैन। अलिक थोरै पराल रहे बचेको छ, यसलाई चाहिँ साइडमा राखिदिनु पऱ्यो, अरूको गोरु आएर खान्छन् नि त यहाँनिर। ठाउँमै हर्केको छ हेर न। अब त्यही त गोरु पशु भन्छन् यार, अब मान्छे भए त हग्दैन थिएन होला नि त, त्यही भएर खाने ठाउँमै हगेको छ यसले चाहिँ। केही देखाउन गइरहेको छु भने म चाहिँ यसको सिँगै आएको छैन क्या। ए यस्तो छ, सिँगै नआउने हो क्या यसको, खतरा छ क्या। यो चाहिँ फेरि मेरो लक्की बाछो हो, यो चाहिँ लक्की बाछो हो, यो लक्की बाछो हो, यो चाहिँ लक्की बाछो। के गर्दैन भन, मार्छ यसले पनि, सिँगान्छ। हामीले बिमा पनि गरेको छौँ भैँसालाई र गाईलाई। मार पो छ त हौ यसले त। यो चाहिँ बिमा गरेको ट्याग हो, यो चाहिँ बिमा गरेको छ समथिङ 2 3 साल, 2 साल भयो। अनि एउटा यो गाईलाई पनि बिमा गरेको छु, किनकि बिमा गऱ्यो भने रुपियाँ दिन्छ, मऱ्यो यताउता भयो भने यो ट्याग लिएर जानुपर्छ अरे। बिमा गऱ्यो भने मऱ्यो भने रुपियाँ दिन्छ अरे, अनि मऱ्यो लोट्यो अनि बाघले खायो भने पनि रुपियाँ दिन्छ अरे। त्यो ट्याग लिएर जानुपर्छ अरे। अनि एउटा निवेदन वडाबाट त्यस्तो छ अरे गाइज। किनकि हामीहरूलाई थाहा थिएन पहिला चाहिँ, किनकि हाम्रो बाख्रा पनि छ नि त, बाख्राहरू धेरै बाख्राहरू त्यस्तो भयो। बिमा गरिसकेपछि बिमा गरेको जसले ट्याग लगाएछ त्यो मान्छेलाई पनि जानकारी गराउनु पर्छ अरे, त्यो मान्छेले चाहिँ प्रमाणित गर्नुपर्छ अरे, त्यस्तो हो गाइज। किनकि कसैले हेरेर यताउता लाउनुहुन्छ भने त्यस्तो हो, किनकि बिमा जसले ट्याग लगायो त्यसलाई पनि थाहा हुनुपर्छ अरे, उसलाई नि पहिला जानकारी गराउनुपर्छ। अनि उहाँबाट फोन गर्छ अरे बिमाको मान्छेले, अनि उसले चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ अरे। त्यही भएर त्यस्तो हो गाइस, किनकि कसैलाई थाहा छैन भने त्यो चाहिँ गर्नु होला। अनि अर्को कुरा, यो चाहिँ साल सालमा रिन्यू पनि गर्नुपर्छ बिमालाई, त्यसपछि मात्र हुन्छ। रिन्यू एकैचोटि गरेर रिन्यू गरेन भने चाहिँ हुन्न, एकै सालको मात्रै हुन्छ। त्यसैले हामीले चाहिँ अरूको रिन्यू गरेको छैन। बाख्रालाई पनि पुरा बाख्रालाई लागेको थियो, किनकि बाख्राको मरेर पाएन हाम्रो समथिङ।
सँगसँगै 15-16 बाख्रा मऱ्यो, तिनीहरूको केही पाएन किनकि प्रमाणित भएन ट्याग लगाएको मान्छेबाट। त्यसैले अहिले चाहिँ दुइटै, एउटा भैँसाको एउटा गाईको मात्र रिन्यू गरेको छ, अरूको गरेको छैन। झन्झटिलो झन्झटिलो हुन्छ, अब वडाबाट सिफारिस लिनुपर्ने हुन्छ, यताउता गर्नुपर्ने हुन्छ। यो पराल चाहिँ सिधै यहाँ राख्ने, मेरो ड्युटी चाहिँ सक्यो, यति नै हो। अब यिनीहरूलाई घाँस अहिले चाहिँ यति नै हो हाल्ने, पछि हाल्नुपर्छ घाँस। अहिले चाहिँ पराल हो हाल्ने, पछि चाहिँ घाँस हाल्छन् कि के हो, म चाहिँ हाल्दैन। यति हो मेरो काम चाहिँ बिहानभरिको। भोलिको मौसम पनि अलिक चिसो चिसो छ भनौँ न, रुगा लागेको छ मलाई चाहिँ, हामी पर्दैन। अहिले चाहिँ 8:30 भइसक्यो। उहाँ हेर्न सक्नुहुन्छ बादल लागेर सूर्यमा बादल लागेको छ, त्यस्तो खासै छैन। जति घाम लागे पनि शरीरमा चाहिँ चिसोले समाइसकेको जस्तो छ क्या गाइस। र यहाँ हेर्न सक्नुहुन्छ पुरा हरियाली, उहाँ चाहिँ गाउँ हो क्या त्यो पारी, उता चाहिँ पातली जङ्गल हो हाम्रो। अहिलेसम्म घाम चाहिँ लागेको छैन। यता चाहिँ पुरा गाउँ छ पुरा माथि, यो चाहिँ हाम्रो स्कुल हो। लाग्यो होइन, सूर्य पनि टकिलो भइसकेको छ, हेर्न सक्नुहुन्छ गाइस। र यहाँनिर रोड छ नि त, गोरुहरू त्यहाँनिर बाँधेको छ, तर्किन्छन् क्या रोडले गाडी आएपछि, किनकि यहाँको गाउँको गोरु बाख्रा त तर्किन्छन् त, कहिले गाडी नदेखेको। तर आजभोलि चाहिँ त्यति तर्किन्न, किनकि रोडकै नजिक बाँधेको छ, त्यही भएर गाडी आउँदा पनि आजभोलि त्यस्तो खासै तर्किन्न। यहाँनिर हाम्रो रोड हो, यो चाहिँ गाडी आउने रोड हो। वहाँनिर गोरु छन्, यो माथिनिरै हाम्रो भाडे हो, त्यहाँनिर गोरु बाँध्ने यो चाहिँ रोड हो। मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह दिन चाहिँ नभुल्नु होला गाइस। अनि छेउमा भएको बेल आइकन दबाउन पनि नभुल्नु होला। लाइक कमेन्ट सब्सक्राइब गरेर तपाईँले जोडिन सक्नुहुन्छ मसँग। अनि यदि भिडियो सुधार्नु पर्ने छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, सुझाव सल्लाह दिन सक्नुहुन्छ। आजलाई यति नै, अब भेटौँला अर्को आउँदो भ्लगमा। सबैलाई बाई बाई, टेक केयर।